नमस्कार, यो हो न्युज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
पहुँच बाहिर रहेका बालबालिकालाई विद्यालय भित्र्याउने सकारात्मक अभियान जारी छ। अभियान सफल बनाउन उच्च राजनीतिक तहले लिएको पहलकदमी झनै सकारात्मक छ। पहिलो पटक राजनीतिक नेतृत्वसँग जोडिएको यस वर्ष थप 50,000 विद्यार्थी विद्यालय पुग्ने अपेक्षा छ।
प्रधानमन्त्रीदेखि मन्त्री, मुख्यमन्त्री हुँदै राजनीतिक दलका उच्च नेताले विद्यालयको पहुँचमा पुर्याइएको बालबालिकाको अभिभावकत्व ग्रहण गर्दै उनीहरूको आर्थिक दायित्वको जिम्मेवारी लिनु अभियानको सुखद पक्ष मान्न सकिन्छ। सामुदायिक विद्यालयतर्फ विश्वास जगाउन ल्याइएको यो अभियान देखावटी भने नबनोस्।
अब प्राइम टाइम न्यूजका हेड्लाईन्स्। विद्यार्थी भर्ना अभियान सफल बनाउन पहिलो पटक राजनीतिक नेतृत्वको पहलकदमी। प्रधानमन्त्रीदेखि विभिन्न दलका नेताले स्वेच्छिक अभिभावकत्व ग्रहण गर्ने क्रम जारी।
उनीहरूको शैक्षिक गतिविधिमा हाम्रो जिम्मेवारी रहनेछ।
परराष्ट्रमन्त्रीको चीन भ्रमणका क्रममा काठमाडौं पोखरा लुम्बिनी रेलमार्गबारे छलफल, रेलमार्गको सम्भाव्यता अध्ययन गर्ने सहमति।
संघीय संसदको बजेट अधिवेशन वैशाख तेस्रो साताबाट जेठ 15 गते आर्थिक वर्ष 75-76 को बजेट पेश गर्नु पूर्व छलफल चलाइने।
तेस्रो हप्ताको कुनै समयबाट प्रारम्भ हुने गरी।
नेपालको पछिल्लो 3 आर्थिक वर्षको बजेट वास्तविकताभन्दा फरक बनेको विश्व बैंकको निष्कर्ष, संघीयताले वित्तीय दायित्व बढाउने।
Nowhere in the world sort of government projects 12% of deficit as fiscal.
वैशाख 9 गते पार्टी एकता हुने सम्भावना टरेको माओवादी अध्यक्ष दाहालको प्रश्नोक्ति। चुनाव चिन्ह सिद्धान्त र जिम्मेवारीमा सहमति भइसकेको दावी।
आफ्नो लेभलबाट नभएर दुईटा अध्यक्षको लेभलमा लिएर आएका विषय छन्।
र सरकार र यातायात व्यवसाय बीच जोहारी, सिन्डिकेट विरुद्ध सरकार कठोर रूपमा पेश भएपछि यातायात व्यवसायद्वारा चरणबद्ध आन्दोलनको घोषणा।
हाम्रो के कमी कमजोर हो त्यो पनि हामी सुधार गरौँ र राज्यले पनि के सुधार गर्नु पर्यो के हो।
हामी निरन्तर न्युजमा छौँ। सामुदायिक विद्यालयमा भर्ना अभियान जारी छ। पहिलो पटक राजनीतिक नेतृत्वले समेत चासो दिएको यो अभियानमा प्रधानमन्त्री, मन्त्री, मुख्यमन्त्रीसहित राजनीतिक दलका नेताले स्वेच्छिक अभिभावकत्व ग्रहण गर्ने क्रम पनि जारी छ। भर्ना गरेका विद्यार्थीको आर्थिक दायित्व स्वेच्छिक अभिभावकत्व ग्रहण गर्नेकै हुनेछ। एक रिपोर्ट।
केही दिन मुगुमा एक बालकलाई विद्यालय भर्ना गराएका प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार सिराहाको कल्याणपुर नगरपालिका 11 का दुई बालबालिकाको स्वेच्छिक अभिभावकत्व ग्रहण गरे। सरकारी अभियानमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पनि जोडिएका छन्। उनले बुधबार पश्चिम चितवनको मेघौली स्थित साझापुर गाविसमा मुसहर र माझी समुदायका बालकलाई विद्यालय प्रवेश गराए। पत्रुस मुसहर र अरुण माझीको सम्पूर्ण खर्च आफूले बेहोर्ने गरी दाहालले स्वेच्छिक अभिभावकत्व ग्रहण गरेका हुन्।
औपचारिक उद्घाटन हुँदैछ। हाम्रो आजको कार्यक्रम यही उद्घाटन हो। सबैजना उठिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु।
राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हाले गोर्खा भच्चे घर भई पोखरामा बस्दै आएका 4 वर्षीय आकाश परियारको स्वेच्छिक अभिभावकत्व ग्रहण गरेका छन्।
पढाइबाट विमुख बनाएर श्रमिक बनाउनु पर्ने, अरू काममा लगाउनु पर्ने र उज्जवल भविष्यको सपना देखेका बालबालिकाहरूको भविष्य अन्धकार हुँदै जाने जुन अवस्था हो, यसलाई चिर्नको लागि राष्ट्रले एउटा अभियान सुरु गर्यो।
राजधानीको एक विद्यालयमा रक्षा मन्त्री ईश्वर पोखरेल र अर्थमन्त्री युवराज खतिवड़ाले केही बालबालिकाको अभिभावकत्व ग्रहण गरे।
अभिभावकत्व ग्रहण गर्ने भनेको उनीहरूको शैक्षिक गतिविधिमा हाम्रो जिम्मेवारी रहनेछ भन्ने कुराको प्रतिबद्धता पनि हो।
भर्ना अभियानमा प्रदेश 7 का मुख्यमन्त्री त्रिलोचन भट्ट झनै सकारात्मक रूपमा प्रस्तुत भए। उनले डोटीको देवीस्थल माविमा अध्ययनरत 14 वर्षीय छोरी पुनलाई धनगढी उपमहानगरपालिका 4 को राष्ट्रिय माविमा कक्षा 8 मा भर्ना गराए।
सरकारी स्कुललाई अगाडि बढाउनको लागि, संस्थालाई अगाडि बढाउनको लागि, हाम्रो राष्ट्रलाई अगाडि बढाउनको लागि शिक्षा अगाडि बढाउनको लागि हामीले सबैले केही न केही त्याग्नुपर्ने हुन्छ। त्यसकारणले त्यसको लागि म सबैलाई आग्रह गर्न चाहन्छु।
यस्तै प्रदेश 3 का मुख्यमन्त्री डोरमणि पौडेलले मकवानपुरको मनहरी गाउँपालिका 6 स्थित राष्ट्रिय मावि सुनाचुरीमा 6 वर्षीय सञ्चित ब्लोन र 6 वर्षीय जेसिका प्रजालाई कक्षा 1 मा भर्ना गराए।
जो सक्षम हुनुहुन्छ, जो सकिन्छ, एक सालको लागि, एक वर्षको लागि एउटा बच्चाको अभिभावकत्व हामीले लिन सक्यौँ भने पनि ठुलो सङ्ख्यामा भर्ना हुन्छ।
सरकारको आह्वान अनुसार राजनैतिक नेतृत्व सहित विविध पेसाकर्मीले स्वैच्छिक अभिभावक बनेर भर्ना अभियानलाई साथ दिएका छन्। विद्यालय बाहिर रहेका बालबालिकाको खोजी गरी उनीहरूलाई विद्यालयमा ल्याउने र टिकाइ राख्नेतर्फ अभियान लक्षित छ। शिक्षा विभागका अनुसार 5 देखि 9 वर्षका 3.1% बालबालिका र आधारभूत तह कक्षा 1 देखि 8 सम्मको 5 देखि 12 वर्ष उमेर समूहका 9% बालबालिकालाई विद्यालय ल्याउन अभियान चलाइएको हो। 2073 सालमा प्राथमिक उमेर समूह 5 देखि 9 वर्षका विद्यार्थीको खुद भर्ना दर 96.9% र आधारभूत तह कक्षा 1 देखि 8 सम्मको 5 देखि 12 वर्ष उमेर समूहको 91% रहेको थियो।
चीनको महत्वाकांक्षी परियोजना वान बेल्ट वान रोड मार्फत क्रस हिमालय कनेक्टिभिटी नेटवर्क अघि बढाउन चीन र नेपाल सहमत भएका छन्। 5 दिने चीन भ्रमणमा रहनुभएका परराष्ट्र मन्त्री प्रदीप गेवाली र चिनिया समकक्षी वाङ यी बीच आज बेजिङमा भएको भेटमा नेपाल चीन सीमापार रेल मार्गको सम्भाव्यता अध्ययन तथा डीपीआर तयार गर्ने सहमति भएको हो। बेजिङ स्थित नेपाली दूतावासका अनुसार दुवै पक्ष सकेसम्म चाँडो द्विपक्षीय संयन्त्रको बैठक गर्न र सम्झौताका शर्तलाई अन्तिम रूप दिन सहमत भएका हुन्। उनीहरूबीच काठमाडौँ पोखरा लुम्बिनी रेलमार्गबारे पनि छलफल भएको थियो। भेटमा परराष्ट्र मन्त्री गेवालीले नेपालबाट आधुनिक रेल चढेर हिमालको प्राकृतिक सौन्दर्य अवलोकन गर्दै चीन आउने चाहना रहेको बताउनु भएको थियो। सो क्रममा चिनिया समकक्षी वाङले क्रस हिमालय कनेक्टिभिटी नेटवर्कपछि चीन, नेपाल र भारतबीच आर्थिक करिडोरका लागि वातावरण बन्ने विश्वास व्यक्त गर्नुभएको बताइएको छ। परराष्ट्र मन्त्री गेवालीले आजै चीनका उपराष्ट्रपति वाङ ब्लिसानसँग पनि भेट गर्नुभएको थियो। संघीय संसदको बजेट अधिवेशन वैशाख तेस्रो साताबाट सुरु हुने भएको छ। जेठ 15 गते आर्थिक वर्ष 2075-76 को बजेट पेश गर्नु पूर्व छलफल चलाउने गरी वैशाख तेस्रो साताभित्र संघीय संसदको बैठक आह्वान गर्ने तयारी भइरहेको हो। सरकारले नीति तथा कार्यक्रम पेश गरेपछि सदनमा त्यो सहित प्री बजेट छलफल गर्नुपर्ने हुन्छ।
कि सरकारको के के एजेन्डाहरू हुन सक्छन् यो बिचमा र पूर्व बजेट जेठ 15 गते बजेट आउनुपर्ने संवैधानिक व्यवस्था छ। त्योभन्दा 15 दिन अगाडि प्री बजेट छलफल सकिसक्नुपर्छ। प्री बजेट छलफल, पूर्व बजेट छलफल पछाडि नीति तथा कार्यक्रम भयो, त्यसको छलफल यी सबै कुरालाई ध्यानमा राख्दाखेरि तेस्रो हप्ताको कुनै समयबाट प्रारम्भ हुने गरी अब 21, 22, 23 यस्तै हुन सक्छ होला।
यस्तै प्रतिनिधि सभा नियमावली मस्यौदा समितिले 10वटा समिति बनाउने प्रस्तावको तयारी गरिरहेको छ। राष्ट्रिय सभामा भने 4वटा समिति रहनेछ। मन्त्रालयको संख्या पनि बढेको र समितिले नियमन गर्नुपर्ने संवैधानिक आयोग समेत धेरै भएकाले संसदीय समितिको संख्या बढाउनु परेको संघीय संसद सचिवालयको भनाइ छ।
सबै मन्त्रालयको कार्यक्षेत्र र यसले सम्पादन गर्नुपर्ने विधायकी र सरकारको काम कारबाहीको लागि पनि अलि चाहिँ नि विगतमा भन्दा अझै चाहिँ नि गहिरो तरिकाले ओभरसाइट अथवा हामी संसदीय अनुगमन भन्छौँ, यो पनि गर्दाखेरि थोरै समितिको सङ्ख्या बढे पनि संसदको काम अलि बढी प्रभावकारी हुन जान्छ।
यसअघि प्रतिनिधि सभामा 7वटा समिति बनाउने प्रस्ताव गरिएको थियो। विश्व बैंकले नेपालको पछिल्लो 3 आर्थिक वर्षको बजेट वास्तविकता भन्दा बाहिर गएर बनाइएको टिप्पणी गरेको छ। विश्व बैंकले आज नेपाल डेभलपमेन्ट अपडेट प्रतिवेदन सार्वजनिक गर्दै संघीय सरकारका कारण वित्तीय दायित्व बढ्ने भन्दै खर्च कटौती गर्न पनि सुझाएको छ। वित्तीय क्षेत्रमा देखिएको तरलताको अभाव र ब्याज वृद्धि हुनु पछिल्लो 3 वर्षमा वास्तविक तरिकाले बजेट निर्माण नहुनु नै मुख्य कारण रहेको उसको भनाइ छ।
Really deteriorated. And there's nobody else to blame for but the government for that. That is fully in the government's control. And But at the same time, it's a dirty, it's not even a secret, but everybody knows that budget is not going to be executed, which then just causes an unnecessary amount of confusion, because we don't know what the fiscal stance of the government will actually be.
विश्व बैंकले भूकम्प र बाढीको क्षतिले कृषि उत्पादनमा आएको गिरावटले पनि नेपालको आर्थिक वृद्धि दर घटेको जनाएको हो।
How it sort of, this should be 16, but 16, 17, and 18, the government projected 7.5% of the deficit, 12% of deficit, and 14% of deficit. Nowhere in the world sort of government projects 12% of deficit as a fiscal deficit, 14% of deficit as a fiscal deficit. This was a budget, right? And if you are saying 12%, 14%, you are outright in a fiscal crisis. So that's the level of the government budget making process.
नेपालको आर्थिक वृद्धि दर 4.6% हुने प्रक्षेपण गरिएको प्रतिवेदनमा बजेट घाटा कुल गृहस्थ उत्पादनको 5.9% पुगेको उल्लेख छ। बैंकले अनावश्यक खर्च कटौती तथा पेन्सन प्रणाली र सामाजिक सुरक्षा खर्च व्यवस्थापन गरे अर्थतन्त्र सही दिशामा केन्द्रित हुने पनि औल्याएको छ। प्रतिवेदनमा रेमिट्यान्स प्रवाहमा आएको कमी र आयातमा वृद्धिले समग्र शोधनान्तर स्थिति नै घाटामा गएको उल्लेख छ।
हामी निरन्तर न्युजमा छौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले वैशाख 9 गते नै पार्टी एकता गर्न सम्भव नभएको स्पष्ट पार्नु भएको छ। भरतपुर विमानस्थलमा आज सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष दाहालले तयारी पूरा नभएकाले वैशाख 9 गते पार्टी एकीकरण हुने सम्भावना टरेको बताउनु भएको हो। कार्यदलले बुझाएको प्रतिवेदनबारे हिजोदेखि मात्रै गम्भीर छलफल थालिएकाले 9 गते नै सबै विषय नटुङ्गिने उहाँको भनाइ थियो।
कतिपय भाषा परिमार्जन गर्नुपर्ने, कतिपय विषयमा पहिले नै चाहिँ कार्यदलले रिपोर्ट बुझाउँदा नै यो विषय माथि टुङ्ग्याउने भनेर आफ्नो लेभलबाट नभएर दुईटा अध्यक्षको लेभलमा लिएर आएका विषय छन्। त्यस्ता विषयहरूमा छलफल गरेर टुङ्गो लगाउने भनेको हो। विवाद भयो त्यसमा नहुने भयो कि भने जस्तो चाहिँ यो बिल्कुलै होइन।
चुनाव चिन्ह, सिद्धान्त र पदीय जिम्मेवारीमा सहमति भइसकेको बताउनु भएका अध्यक्ष दाहालले नयाँ बन्ने पार्टीको विधानमा जनयुद्ध र जनआन्दोलनलाई कसरी प्रस्तुत गर्ने र एकताको प्रारूप कस्तो हुने भन्ने विषयमा एमाले अध्यक्ष केपी ओलीसँग भोलि नै गम्भीर छलफल हुने पनि जानकारी दिनुभयो।
विधानमा जनयुद्धलाई कसरी प्रस्तुत गर्ने, जनयुद्ध र जनआन्दोलनलाई भन्ने कुरा, निर्वाचन चिन्हलाई कसरी मिलाउने भन्ने कुरा, अनि त्यसपछि एकताको मोडालिटी, केन्द्रीय समिति, प्रादेशिक समिति, जिल्ला समितिहरू कसरी के आधारमा मिलाउने भन्ने कुरा माथि नै छलफल होस् भनेर नै उहाँहरूले लिखित दिनुभएको छ। त्यही विषयमा अहिले छलफल चलिरहेको।
अध्यक्ष दाहालले पार्टी एकता हुँदैन कि भन्ने आशंका नगर्न आग्रह समेत गर्नुभएको थियो। गृहमन्त्री रामबहादुर थापाले औद्योगिक सुरक्षा गर्न सरकार सक्षम रहेको बताउनु भएको छ। चितवनको कालिका नगरपालिका 6 स्थित जुटपानी प्राथमिक स्वास्थ्य केन्द्रको नयाँ भवनको उद्घाटन गर्दै मन्त्री थापाले शक्तिखोरमा बन्न लागेको औद्योगिक क्षेत्रको सुरक्षाका लागि इलाका स्तरको प्रहरी कार्यालय स्थापना गर्न सरकार सकारात्मक रहेको बताउनु भएको हो।
जनताको यहाँका स्वास्थ्य केन्द्रहरूको सुरक्षाको निम्ति म आफ्नो ठाउँबाट सबै प्रयासहरू र सबै प्रयत्नहरूलाई मैले जारी राख्नेछु।
मन्त्री थापाले नेपालमै स्तरीय स्वास्थ्य सेवा दिन सकिए उपचारका लागि विदेशी आउने सम्भावना रहेको भन्दै गाउँ गाउँबाटै गुणस्तरीय सेवा प्रवाह गर्नुपर्नेमा जोड दिनुभएको थियो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले यसै आर्थिक वर्षभित्रै तिनै तहमा कर्मचारी समायोजन गरिसकिने बताउनु भएको छ। विराटनगरमा आज सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री पण्डितले स्थानीय तहमा कर्मचारी अभाव हुन नदिन 2 महिनाभित्रै कर्मचारी समायोजन गरिसक्ने बताउनु भएको हो। सुविधाका लागि घर पायक स्थानमा सरुवा गराउने तयारी गरिएकालाई पनि कर्मचारी अभाव हुन नदिने उहाँको भनाइ थियो।
र जसले निवेदन दिनुभएको थियो उहाँहरू सबै आफ्नो खटाइएको ठाउँमा काममा फर्किनुहोस्। उहाँहरू काम गर्दै हुनुहुन्थ्यो, मानसिकता मात्रै जाने बनाउनु भएको थियो, त्यसकारण अब जाने मानसिकता पनि नबनाउनुहोस् भनेको हुँ।
सरकारले स्वैच्छिक अवकाशको प्रक्रिया स्थगित गरिसकेको दोहोर्याउनु भएका मन्त्री पण्डितले आलटाल नगरी काममा फर्किन कर्मचारीलाई आग्रह पनि गर्नुभयो। अब मेन न्युज। यातायात क्षेत्रमा रहेको सिन्डिकेट विरुद्ध सरकार कठोर रूपमा प्रस्तुत भएपछि व्यवसायी प्रतिरोधमा उत्रने तयारीमा छन्। सरकारले सिन्डिकेट अन्त्यका लागि यातायात समितिको नवीकरण नगर्ने र सेवा बन्द गरे कडा कारवाही गर्ने चेतावनी दिएपछि व्यवसायीले चरणबद्ध आन्दोलन घोषणा गरेका छन्, जसले सरकार र व्यवसायीलाई आम्ने सामने ल्याएको छ। एक रिपोर्ट।
सरकारले एकपक्षीय निर्देशिका ल्याएर यातायात क्षेत्रमा एकात्मक निर्णय लाद्न खोजेको भन्दै व्यवसायीहरूले आन्दोलनमा उत्रने चेतावनी दिएपछि सरकार झनै कठोर रूपमा प्रस्तुत भएको हो। यातायात व्यवसायीको मनपरीलाई निस्तेज पार्नका लागि गृह मन्त्रालयले मन्त्री परिषदमा अब उपरान्त कुनै पनि संघ संस्था संस्था ऐन 2034 अनुसार दर्ता र नवीकरण नगर्ने प्रस्ताव पठाएको थियो। मंगलबार बसेको मन्त्री परिषद बैठकले उक्त प्रस्ताव पारित गरेसँगै यातायात व्यवसायीले आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गरेका छन्।
सरकारले जे कुरा गरे पनि त्यसको अल्टिमेट दिनुपर्छ। लगभग हामी 2 लाख हाराहारीको यातायात साधनहरू अहिले सञ्चालित छ, 400 को हाराहारीमा यातायात संस्थाहरू छन्, 40 दशकदेखि यसले व्यवस्थापन गर्दै गरेको छ। अहिले हामी गणतन्त्रसम्म आउँदा हाम्रो के कमी कमजोर हो त्यो पनि हामी सुधार गरौँ र राज्यले पनि के सुधार गर्नु पर्यो के हो एक आपसमा सल्लाह गरेर अगाडि बढौँ भन्दै गर्दा जुन बेला लागेर जुन यो निर्देशिका आयो, हामी यसको चाहिँ एकपक्षीय जुन निर्णय हो त्यसको हामी निर्देशिका, यो निर्देशिका हामीले मान्नु भनेको।
मन्त्री परिषद बैठकले यातायात क्षेत्रसँग सम्बन्धित संघ संस्थाको दर्ता र नवीकरण जिल्ला प्रशासन कार्यालयबाट नगर्ने र नगराउने निर्णय गरेको हो। संघ संस्था ऐन 2034 अनुसार दर्ता हुँदै आएकोमा अब त्यो व्यवस्था रोकिएको छ। त्यस्ता संघ संस्थाले कम्पनी रजिस्ट्रारको कार्यालय वा सम्बन्धित मन्त्रालयबाट दर्ता अनुमति लिनुपर्नेछ। सरकारको नीति नियम मिचेर कानुन हातमा लिन खोज्ने यातायात व्यवसायीलाई कानुन बमोजिम कारवाही गर्ने र दर्ता खारेज गर्ने गृह मन्त्रालयले चेतावनी समेत दिएको छ।
नेपाल सरकार मन्त्री परिषदले हिजो नै अब उपरान्त कुनै पनि सङ्घ संस्था संस्था दर्ता ऐन 2034 अनुसार दर्ता पनि नहुने र त्यसको रिन्यू पनि नगर्ने भन्ने हाम्रो प्रस्ताव गृह मन्त्रालय मार्फत नेपाल सरकार मन्त्री परिषदमा गएको थियो। त्यो प्रस्ताव पनि हिजो नेपाल सरकारले निर्णय गरिसकेको छ, त्यो प्रस्ताव पास भएको छ। त्यसैले अब ती सङ्घ संस्थाहरू संस्था दर्ता ऐन 2034 अनुसार न दर्ता हुन्छन् न ती संस्थाहरू अब रिन्यू हुन्छन्।
यातायात व्यवसायी महासंघले देशभर रहेका करिब 400 समितिहरू खारेजीको विरोधमा आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको छ। आफूहरूले कुनै पनि स्थानमा सिन्डिकेट खडा नगरेको र सरकारसँग वार्तामा बस्न तयार रहे पनि सरकारले वातावरण सिर्जना नगरेको महासंघको आरोप छ। व्यवसायीले देशभरका यातायात कार्यालय घेराउदेखि सवारी साधन ग्यारेजमा थन्क्याउने सम्मका कार्यक्रम अघि सारेका छन्। न्युज 24 का लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
It's time for.
हामी निरन्तर न्युजमा छौँ। सर्वोच्च अदालतले न्यायालयबाट नक्कली फैसला भएको भन्ने समाचारप्रति गम्भीर ध्यानाकर्षण भएको भन्दै अनुसन्धान गर्न आग्रह गरिएको जनाएको छ। सर्वोच्च प्रशासनले आज पत्रकार सम्मेलन गरी विभिन्न अदालतको हवाला दिँदै नक्कली फैसला गराइएको भन्ने घटनाको सत्य तथ्य पत्ता लगाएर दोषीलाई कारवाही गरिने स्पष्ट पारेको हो। अदालतको बहानामा गम्भीर अपराध भइरहेको भन्दै सर्वोच्च प्रशासनले न्यायाधीश नै नभएकाको नामबाट फैसला भएको तथ्यको अनुसन्धानका लागि प्रहरीलाई आग्रह गरिएको जनाएको हो।
सूचनामा आएका हुँदै नभएका न्यायाधीशको नाम र हस्ताक्षरबाट चाहिँ फैसला तयार भएर चाहिँ विभिन्न निकाय पेश गरिएको भन्ने समाचार छ र थुनामा रहेका व्यक्तिका नाममा पनि नक्कली चिठी बनाएर पेश गरिएको भन्ने सूचना छ। त्यस्ता विषय त अझै गम्भीर अपराध हुन् र अदालत जस्तो संवेदनशील निकायका फैसला तथा कागजहरू नक्कली बनाउने, काम तत्काल रोक्नका लागि सम्बन्धित निकायलाई तुरुन्त अनुसन्धान गरी त्यस्ता काम कारबाहीमा संलग्नलाई कडा कारबाही गर्न निर्देशन पनि दिइसकेको छ।
दैनिक पत्रकार सम्मेलन गर्दै आएको सर्वोच्च प्रशासनले आज पेशीमा चढाइएका 184 मध्ये 18वटा मुद्दाको फैसला भएको जनाएको छ। वायु प्रदूषणकै कारण हुने मृत्युदरमा नेपाल दक्षिण एसियामै पहिलो रहेको एक अध्ययनले देखाएको छ। विश्वमा हावाको अवस्था सम्बन्धी रिपोर्ट सन् 2018मा इफेक्ट्स इन्स्टिच्युट र institute for health metrics and इभ्यालुएसनले सार्वजनिक गरेको रिपोर्टले नेपालमा प्रति 1 लाख मृत्युमा 215वटा वायु प्रदूषणका कारण हुने गरेको देखाएको हो। अध्ययन अनुसार नेपालमा वायु प्रदूषण PM 2.5 को मात्रा दक्षिण एसियाकै दोस्रो उच्च पाइएको छ। विश्व स्वास्थ्य संगठनका अनुसार प्रति क्युबिक मिटर हावामा PM 2.5 को मात्रा 20 मिलिग्राम हुनुपर्छ, तर नेपालमा झन्डै 4 गुणा बढी पाइएको हो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अवैध नेटवर्क व्यवसायमा लागेको भन्दै आई बोस ग्लोबलका 7 जनालाई नियन्त्रणमा लिएको छ। अनुसन्धान ब्युरोले पिरामिड आकारको नेटवर्किङ व्यवसाय गरेको आरोपमा आई बोस ग्लोबलका 7 जनालाई ठगी मुद्दा दर्ता गराइएको जनाएको हो। आई बोस ग्लोबल मार्केटिङमा ब्ल्याक डायमन्ड डाइरेक्टर बनेका नारायण शिवाकोटीले मात्र 5889 सदस्य बनाएको भेटिएको छ।
अनलाइन मार्फत धेरै मेम्बरहरू पिरामिड शैलीमा बनाएर, सदस्य बनाएर आफ्नो सामानहरू चाहिँ सेल गरेको अवस्थामा पाइयो र 15,900देखि 80,000सम्मको रकम चाहिँ उठाएर पिरामिड शैलीमा आफ्नो राइट एन्ड लेफ्ट मेम्बरसिपबाट सामानहरू चाहिँ सप्लाई गरिरहेको, बेचिरहेको अवस्थामा भेटियो।
ब्युरोले काभ्रेका राजकुमार दंगाल, दोलखाका नारायण शिवाकोटी, सोलुखुम्बुका प्रदीप राई, रामेछापका भक्तबहादुर नेपाली, रवि नेपाली, तिर्सना सुनुवार र पूर्णबहादुर श्रेष्ठलाई पक्राउ गरेको हो। नेपालमा पिरामिड शैलीमा सदस्य बनाएर गरिने व्यवसाय अवैध हो।
हामी निरन्तर न्युजमा छौँ। अब 24 हेल्थ। औषधि अझ गुणस्तरीय र सुरक्षित बनाउन औषधि व्यवस्था विभागले औषधि कम्पनीलाई विश्व स्वास्थ्य संगठनको GMP मान्यता अनिवार्य गरेको छ। सबै कम्पनीले GMP मान्यता पाए तापनि सबै नेपाली कम्पनीको उत्पादनमा विश्वास गर्न सक्ने अवस्था भने अहिले छैन। एक रिपोर्ट।
चिकित्सकहरूसँग औषधिको गुणस्तर मापन गर्ने विशेष वैज्ञानिक मापदण्ड नरहे तापनि बिरामीको लक्षणमा आएको सुधारको आधारमा विश्वसनीयताको मापन हुन्छ। नेपालमा चिकित्सकले जेनेरिक नाममा नै औषधि सिफारिस गर्नुपर्ने बहस बारम्बार चलिरहेको छ। तर चिकित्सकहरू भने नेपालमा बिक्री हुँदै आएका सबै ब्रान्डका औषधि विश्वसनीय नहुने बताउँदै आएका छन्।
एउटा यो एडभर्स ड्रग रियाक्सन मोनिटरिङ धेरै नै इम्पोर्टेन्ट काम हो। जब हामी फार्माकोभिजिलेन्सको कुरो गरिरहेका हुन्छौँ, यो एडभर्स ड्रग रियाक्सन पत्ता लगाउने मोनिटरिङ मात्र होइन कि त्यसको गुरुत्व कतिको छ त, हैन, कति कमन छ, कुन खालको दबाईले कस्तो खालको एडभर्स इफेक्ट्सहरू भइरहेको छ, ती चिजहरूलाई निर्क्यौल गर्न पनि जरुरी हुन्छ।
अमेरिका लगायत केही युरोपेली देशहरूमा चिकित्सकहरूले जेनेरिक नाममा नै औषधि सिफारिस गर्ने र फार्मासिस्टले औषधि डिस्पेन्स गर्ने प्रावधान छ। तर त्यस्ता देशहरूमा औषधि बजारमा आउनु पूर्व कुनै विश्वसनीय मानिएको निकाय जस्तै USFDA बाट मान्यता पाउनु पर्दछ। साथै औषधिको मूल्यमा पनि एकरूपता हुने गर्दछ। त्यसकारण त्यस्ता देशहरूमा औषधि जेनेरिक नाममा नै सिफारिस गर्दा पनि औषधिको विश्वसनीयता र मूल्यमा समेत कुनै फरक पर्दैन। तर नेपालमा जेनेरिक नाममा मात्रै कुनै पनि औषधि उपलब्ध छैनन् र औषधिको मूल्यमा पनि एकरूपता नभएको अवस्थामा बिरामीले पाउने भनेको कुनै न कुनै ब्रान्डका औषधि नै हुन्। चिकित्सकहरूले जेनेरिक नाममा औषधि सिफारिस गर्नुपर्छ भनेर सरकारले व्यवस्था गर्ने भने पनि त्यो व्यर्थ हुने चिकित्सकहरूको भनाइ छ।
त्यसैले सरकारले हालको स्थितिमा चिकित्सकहरूलाई जेनेरिक नाममा औषधि सिफारिस गर्ने व्यवस्था अनिवार्य गर्नु उचित नहुने विशेषज्ञहरूको सुझाव छ। न्युज 24 का लागि क्यामेरामा एमके श्रेष्ठका साथ रिया भण्डारी, काठमाडौँ।
नेपाल ब्रोडकास्टिङ च्यानलका महाप्रबन्धक सुधीर राजभण्डारीलाई पितृशोक परेको छ। महाप्रबन्धक राजभण्डारीका पिता सुखदेव राजभण्डारीको 79 वर्षको उमेरमा बुधबार दिउँसो निधन भएको हो। राजभण्डारी केही समयदेखि अल्जाइमर र फोक्सोको निमोनिया रोगबाट ग्रसित हुनुहुन्थ्यो। उहाँका 2 छोरा र 3 छोरी छन्। सुखदेव राजभण्डारीको बुधबार नै पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। अब 24 बिजनेस।
नयाँ वर्षको सुरुवातीदेखि नै निरन्तर उकालो लागेको सेयर बजारमा बुधबार 1 अर्ब बढीको सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जनाएको छ। बुधबार सेयर बजारमा पछिल्लो 6 महिना यताकै उच्च कारोबार भएको हो। गत मङ्सिर 13 गते बुधबार सेयर बजारमा 1 अर्ब 5 करोड बराबरको सेयर खरिद बिक्री भएको थियो। नेप्सेका अनुसार बुधबार एकै दिन 24,40,000 कित्ता बराबरको सेयर 1 अर्ब 12 करोड रुपियाँमा किनबेच भएको थियो, जुन पछिल्लो केही महिना यताको उच्च कारोबार भएको नेप्सेले जनाएको छ। सो दिन 165 कम्पनीको सेयर किनबेच भएका छन्। सबै समूहमा उकालो लागेको बजारमा नेप्से सूचक 31.83 अङ्कले बढेर 1363.01 अङ्कमा पुगेको हो।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। वैशाख 8 गतेदेखि बङ्गलादेशमा हुने चौथो सेन्ट्रल जोन एसियन सिनियर अन्तर्राष्ट्रिय पुरुष भलिबल प्रतियोगितामा सहभागी हुने खेलाडीका लागि राष्ट्रिय खेलकुद परिषदले प्रोत्साहन पुरस्कार घोषणा गरेको छ। प्रतियोगितामा सहभागी हुने खेलाडीलाई विदाई गर्न आयोजित कार्यक्रममा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले पुरस्कार घोषणा गर्नुभएको हो। स्वर्ण पदक जिते खेलाडीलाई प्रति व्यक्ति 2 लाख र रजत पदक जिते 1 लाख रुपियाँ प्रोत्साहन स्वरूप प्रदान गरिने सदस्य सचिव विष्टको घोषणा थियो।
साललाई खेलकुदको स्वर्णकाल भनेर अस्ति ब्यानरै मैले अङ्कित गरेका थिएँ र अहिले नारा हामी स्लोगन बनाउँदैछौँ। त्यसलाई अहिले भर्खरको एउटा बैठकले मन्त्रालय, सचिवज्यू, मन्त्रीज्यू लगायत सबैले त्यो नारालाई अहिले आत्मसात गरेर साँच्चै 75 साललाई खेलकुद स्वर्णकाल गर्ने भन्ने आज निर्णय भयो।
यसैबीच बिहिबार बसेको खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदको बैठकले 2075 साललाई नेपाली खेलकुदको स्वर्णकाल घोषणा गरेको समेत सदस्य सचिव विष्टले जानकारी दिनुभयो। दक्षिण एसियाली फुटबल महासंघ साफ च्याम्पियनसिपको ड्र सार्वजनिक गरिएको छ। सेप्टेम्बर 4 देखि 15 सम्म बङ्गलादेशमा हुने प्रतियोगिताका लागि आज सार्वजनिक गरिएको ड्र अनुसार नेपाल समूह एमा परेको छ। नेपालको समूहमा बङ्गलादेश, पाकिस्तान र भुटान छन्। यस्तै समूह बीमा भारत, मालदिप्स र श्रीलङ्का छ। नेपालको समूहमा रहेका तीनवटै देश फिफा वरीयतामा नेपालभन्दा तल छन्। यसअघि सन् 2015 को उपाधि घरेलु मैदानमा भारतले जित्दा अफगानिस्तान उपविजेता बनेको थियो। नेपालले अहिलेसम्म साफ च्याम्पियनसिपको उपाधि जित्न सकेको छैन। सन् 1993बाट सुरु भएको साफ च्याम्पियनसिपको बङ्गलादेशमा हुने प्रतियोगिता 12औं संस्करणको हो। 13औं संस्करण सन् 2020मा पाकिस्तानमा हुनेछ। अब इन्टरनेसनल न्युज। अमेरिकी जासुसी संस्था CIA का निर्देशक माइक पोम्पियोले उत्तर कोरियाली नेता किम जोङ उनसँग भेट गरेको खुलासा भएको छ। गत साताको सुरुतिर पोम्पियो र उनबीच भेटवार्ता भएको अमेरिकी सञ्चार माध्यमले दावी गरेका हुन्। स्रोतलाई उद्धृत गर्दै अमेरिकी समाचार संस्था CNN ले पोम्पियोले इन्टेलिजेन्स अधिकारीका साथमा उत्तर कोरियाली नेता उनसँग भेट गरेको दावी गरेको हो। भेटमा व्हाइट हाउस र विदेश मामिलालाई सहभागी गराइएको थिएन। भेटबारे व्हाइट हाउसले भने अस्वीकार गरेको छ। पोम्पियोले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रतिनिधिका रूपमा भेट गरेको अमेरिकी सञ्चार माध्यमको दावी छ। अब 24 वेदर।
टाइम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। विद्यार्थी भर्ना अभियान सफल बनाउन पहिलो पटक राजनीतिक नेतृत्वको पहलकदमी। प्रधानमन्त्रीदेखि विभिन्न दलका नेताले स्वेच्छिक अभिभावकत्व ग्रहण गर्ने क्रम जारी।
उनीहरूको शैक्षिक गतिविधिमा हाम्रो जिम्मेवारी रहनेछ।
परराष्ट्रमन्त्रीको चीन भ्रमणका क्रममा काठमाडौं पोखरा लुम्बिनी रेलमार्गबारे छलफल, रेलमार्गको सम्भाव्यता अध्ययन गर्ने सहमति।
संघीय संसदको बजेट अधिवेशन वैशाख तेस्रो साताबाट जेठ 15 गते आर्थिक वर्ष 75-76 को बजेट पेश गर्नु पूर्व छलफल चलाइने।
तेस्रो हप्ताको कुनै समयबाट प्रारम्भ हुने गरी।
नेपालको पछिल्लो 3 आर्थिक वर्षको बजेट वास्तविकताभन्दा फरक बनेको विश्व बैंकको निष्कर्ष, संघीयताले वित्तीय दायित्व बढाउने।
Nowhere in the world sort of government projects 12% of deficit as fiscal.
वैशाख 9 गते पार्टी एकता हुने सम्भावना टरेर गएको पुष्पकमल दाहालको प्रश्नोक्ति। चुनाव चिन्ह, सिद्धान्त र पदका विषयमा टुङ्गो लाग्न बाँकी।
आफ्नो लेभलबाट नभएर दुईटा अध्यक्षको लेभलमा लिएर आएका विषय छन्।
र सरकार र यातायात व्यवसायीबीच जोहारी, सिन्डिकेट विरुद्ध सरकार कठोर रूपमा पेश भएपछि यातायात व्यवसायद्वारा चरणबद्ध आन्दोलन घोषणा।
हाम्रो के कमी कमजोर हो त्यो पनि हामी सुधार गरौँ र राज्यले पनि के सुधार गर्नु पर्यो के हो।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। हाम्रा थप न्युज www.news24nepal.com पनि हेर्न सक्नुहुनेछ।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।